रेडियो नेपाल हो। साँझ 7 बजेको समाचारमा स्वागत छ। म सुमिता लामा। सुरुमा प्रमुख समाचार। सरकारद्वारा जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको म्याद 25 दिन थप। राष्ट्रिय सभाबाट पर्यटन विधेयक 2081 पारित, सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता। नेपालको 96.7% घर परिवारमा विद्युतको पहुँच पुगेको राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा जानकारी। र लेबनानको त्रिपोलीमा भवन भत्किँदा कम्तीमा 14 जनाको मृत्यु।
सजिलो छ है एन्टी एप, अहिले नै डाउनलोड गरौँ, 1 GB data फ्रीमा प्राप्त गरौँ।
हातमा एन्टी एप छ त सजिलो सुविधा लिन,
रिचार्ज गर्न होस् या ब्यालेन्स ट्रान्सफर गर्न, कल डिटेल डेटा भोइसको स्ट्याटस थाहा पाउन, गिफ्ट प्याक पठाउन वा फाइबर इन्टरनेटको जानकारी पाउन। सजिलो छ है एन्टी एप, अहिले नै डाउनलोड गरौँ, 1 GB data फ्रीमा प्राप्त गरौँ।
प्ले स्टोर वा एप स्टोरबाट सजिलै नेपाल टेलिकमको एप डाउनलोड गर्न सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। सरकारले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको म्याद 25 दिन थप गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले आयोगको म्याद 25 दिन थप गर्ने निर्णय गरेको गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिनुभयो।
नेपाल सरकार मन्त्री परिषदको 2082 असोज 5 गतेको निर्णय अनुसार भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको समय अवधि 25 दिन थप गर्ने।
असोज 5 गते गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई सुरुमा 3 महिनाको समय सीमा दिइएको थियो, तर काम नसकिएको भन्दै आयोगले समय मागेपछि यस अघि पहिलो पटक 1 महिना र पछिल्लो पटक 20 दिन समय थपिएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 44 जिल्लाका 100 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आजसम्म 1,22,56,000 मतपत्र छपाई भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। हालसम्म 10,759 बाकस मतपत्र प्याकिङ भइसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा समानुपातिक निर्वाचन प्रणाली तथा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनका लागि गत पुस 22 गतेदेखि मतपत्र छपाई शुरू भएको हो। पहिलो चरणमा 10,98,200 नमूना मतपत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। निर्वाचन आयोगले मतदातालाई निर्वाचनका बारेमा जानकारी गराउने उद्देश्यले मतदाता शिक्षा कार्यक्रम अगाडि बढाएको जनाएको छ। मतदातालाई मताधिकार बारे सचेत गराउने तथा सही मत संकेतका लागि प्रशिक्षित गर्ने उद्देश्यले निर्वाचन आयोगले डिजिटल प्लेटफर्ममा निरन्तर सचेतना सामग्री सम्प्रेषण गरिरहेको छ। मतदातालाई सही र वास्तविक सूचना प्रदान गर्ने तथा मत बदर हुने अवस्थालाई कम गर्न शिक्षा कार्यक्रम अगाडि बढाइएको आयोगले जनाएको छ। डिजिटल प्लेटफर्ममा भइरहेको सचेतनालाई आयोगले वडा स्तरमा पुर्याउने लक्ष्यसहित यही माघ 19 गतेदेखि मतदाता शिक्षा सम्बन्धी विशेष कार्यक्रम स्वीकृत गरी कार्यान्वयन गरिरहेको छ। निर्वाचन नजिकिएसँगै उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुग्न थालेका छन्। मत माग्न पुगेका उम्मेद्वारहरूसँग पर्साका मतदाताले स्वास्थ्य, शिक्षा, रोजगारीको व्यवस्था, गरिबी निवारण, सड़क, खानेपानी, कृषि लगायतका समस्या उठाइरहेका छन्। वीरगंजबाट संवाददाता ध्रुव अधिकारीको रिपोर्ट।
प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राजनैतिक दल तथा उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएपछि पर्सामा मतदाताहरू समेत उत्साहित भएका छन्। 4 निर्वाचन क्षेत्र रहेको पर्सामा 167 मतदान स्थलमा 481 मतदान केन्द्र तोकिएको छ। जिल्लामा कुल 3,76,513 जना मतदाता रहेका छन्। हाल जनताको घर दैलोमा भोट माग्दै पुगेका उम्मेद्वारहरूसँग मतदाताहरूले स्वास्थ्य, शिक्षा, रोजगारीको व्यवस्था, गरिबी निवारण, पक्की सड़क, बिजुली बत्ती, खानेपानीको समस्या, कृषि क्षेत्रका समस्यालाई जोरदार रूपमा उठाएका छन्। गरिबहरूले कमाएर खाने व्यवस्था, युवाहरूलाई रोजगार दिन सक्ने नेता आफूहरूलाई चाहिएको वीरगंज स्थित नारायणी अस्पताल अगाडि ठेलामा नास्ता पसल सञ्चालन गर्दै आउनु भएकी सुमित्रा मगरले बताउनुभयो।
गरिबलाई कमाएर खान पाओस्, बालबच्चालाई केही नोकरी पाओस्। भोट लिने बेलामा त सबै नेताले भन्छ गर्छु, तर भोट पछि त गरिबहरूलाई नै लहर्छ।
शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता समस्या समाधान गर्न सक्ने नेतृत्वलाई पर्साका युवाहरूले मतदान गर्ने वीरगंज युवा समाजका संस्थापक अध्यक्ष कमल चौगाईले बताउनुभयो।
शिक्षा, स्वास्थ्य, रोजगारी नभएर विदेश युवाहरू जान्दैछ। हाम्रो राजनीतिक दलका नेताहरूले चाहिँ त्यो मुद्दालाई लिनुपर्ने हुन्थ्यो।
अस्पतालको सुविधा, बिजुली बत्ती, बाटोघाटोको उचित व्यवस्था, व्यापारमा सहजीकरण गर्न सक्ने नेतृत्व आफूहरूले चाहेको युवा व्यवसायी हरि गुप्ताले बताउनुभयो।
बिरामीलाई राम्रोसँग हस्पिटलहरूमा सेवा दिनु पर्यो, बत्तीको राम्रो सुविधा गरिदिनु पर्यो, बाटोको राम्रो व्यवस्था हुनुपर्छ।
वीरगंजको मात्र नभई समग्र पर्साको विकास गर्न सक्ने नेतृत्व आवश्यकता रहेको कपडा व्यवसायी सुरेश यादवले बताउनुभयो।
जसले पनि जितोस्, तर चाहिँ हाम्रो यहाँ पर्साको काम चाहिँ राम्रो हुनु पर्यो।
पर्सा हरपतगंजका किसान हरिदेव यादवले आजसम्म किसानको समस्या कसैले सुनवाई नगरेको दुखेसो गर्दै मल सिंचाईको व्यवस्था गर्न सक्ने नेतृत्व किसानलाई चाहिएको बताउनुभयो।
बाटोघाटोको समस्या हमनी के हरपतगंज गांव में बा। नेता तो अच्छा वाला जीते के पड़ल, अभी तक ले तो कोनो नेता समस्या के बारे में कुछ नहीं है कहले। आवे वाला दिन में लोग के आशा बा, हो सकता।
88 वर्षीय वीरगंज छपकैयाका ज्येष्ठ नागरिक जावेद आलमले अब नयाँ युवा शक्ति आउनुपर्ने बताउनुभयो।
जनता त त्यस्तै आफै दुखीमा छ, नेता त्यस्तै छ, जनताको सुखी कहाँ पाउँ।
पर्सा इनरवाका सुकुम्बासी बुदेन राम चमारले गरिबलाई हेर्ने उम्मेद्वारलाई जिताउनु पर्ने बताउनुभयो।
भोटको टाइममा मासु दारू खुवाइदिन्छ, भोट लिइहाल्छ, गइहाल्यो। राम्रो खालको नेता आउनु, हाम्रो देश चलाउने आउनु।
मतदानको मिति नजिकिएसँगै भोट माग्न पर्सामा राजनैतिक दल तथा उम्मेद्वारहरूको दौड़ धूप र व्यस्ततासँगै अहिले मतदाताका अपेक्षाहरू पूरा गर्न सक्ने नेतृत्वको खोजी जिल्लामा भइरहेको छ। ध्रुव अधिकारी, रेडियो नेपाल, वीरगंज।
प्रधानमन्त्री सुशीला कार्कीले 20औं एसियाली खेलकुदमा स्वर्ण सहित दोहोरो अंकमा पदक ल्याउने उद्देश्यका साथ लाग्न खेलकुद परिषदलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको टोलीसँग आज भएको भेटमा उहाँले खेलाड़ीलाई हौसला र खेलको तयारीमा कुनै कसर बाँकी नराख्न निर्देशन दिनुभयो। आगामी असोजमा जापानमा हुने एसियाली खेलकुदको तयारीमा कुनै कमी हुन नदिन आवश्यक बजेट र अन्य बन्दोबस्त मिलाउन पनि प्रधानमन्त्री कार्कीले निर्देशन दिनुभयो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले नेपालको पूर्वाधार विकासको गति सुस्त हुनुमा सतही कारण मात्र नभई प्रणालीगत समस्या मुख्य दोषी रहेको बताउनु भएको छ। निर्देशन दिने, ठेकेदारलाई तर्साउने वा कर्मचारीलाई गाली गर्ने जस्ता शैलीले तीव्र विकास सम्भव नहुने भन्दै उहाँले अबको 5 वर्षमा पूर्वाधार क्षेत्रमा काया पलट गर्ने स्पष्ट खाका आफूसँग रहेको बताउनुभयो। उहाँले देशका ठूला आयोजनाहरू वर्षौंसम्म अलपत्र पर्ने र शहरका सड़कहरूमा समन्वय अभावमा बारम्बार खन्ने पुर्ने काम भइरहने स्थितिलाई विकासको कन्तबिजोगको संज्ञा दिनुभयो। राष्ट्रिय सभाबाट सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता भएको छ। सरकारले सभामा विचाराधीन सामाजिक सञ्जाल विधेयक फिर्ता गरियोस् भनी गरेको प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको हो। राष्ट्रिय सभाको आजको बैठकमा प्रधानमन्त्री तथा संचार तथा सूचना प्रविधि मन्त्री सुशीला कार्कीको तर्फबाट कानून मन्त्री अनिल कुमार सिन्हाले सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता गरियोस् भनी प्रस्ताव गर्नुभएको थियो। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले सामाजिक सञ्जाल विधेयक 2081 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभएको थियो। यसैगरी राष्ट्रिय सभा बैठकले पर्यटन विधेयक 2081 पारित गरेको छ। सभाले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित पर्यटन विधेयक 2081 माथि छलफल गरी विधेयक सर्वसम्मतिले पारित गरेको हो। सभामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी राष्ट्रिय सभा बैठकमा सांसदहरूको मौखिक प्रश्नहरूको जवाब दिँदै कानून मन्त्री सिन्हाले हालसम्म संविधान अनुकूल 146वटा छुट्टा छुट्टै ऐनहरू जारी भएको जानकारी गराउनुभयो। मन्त्री सिन्हाले नेपालको संविधान अनुसार बनाउनु पर्ने कतिपय ऐनको मस्यौदा तयार गरी संघीय संसदमा पेश गरिएकोमा प्रतिनिधि सभा विघटन भएका कारण विद्यालय शिक्षा सम्बन्धी विधेयक, संघीय निजामती विधेयक, नेपाल प्रहरी सम्बन्धी विधेयक, सशस्त्र प्रहरी विधेयक, भूमि सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयक, बालबालिकामा सम्बन्धी पहिलो संशोधन विधेयक लगायत 30वटा विधेयक निष्क्रिय हुन पुगेको बताउनुभयो।
यसअघि बैठकमा सांसदहरूले प्रतिनिधि सभाको प्रतिछाया जस्तो नबनी राष्ट्रिय सभा छुट्टै पहिचान सहितको प्रबुद्ध सभाका रूपमा काम गर्ने सभा बनिरहनु पर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय सभामा 6 वर्षीय पदावधि पूरा गरी फागुन 20 गतेदेखि विदाई हुन लाग्नुभएका सांसदहरूले आज सभामा आफ्ना अनुभव राख्दै देशको भौगोलिक विविधता र विकासमा देखिएका असमानतालाई विशेष ध्यान दिँदै सभाले महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय सभामा 6 वर्षको पदावधि सकिएर विदा हुन लाग्नुभएका डाक्टर बेदुराम भूषाल, इन्दिरा देवी गौतम, माया प्रसाद शर्मा, शारदा देवी भट्ट, तारामान स्वार, सुमित्रा विशीले सभामा रहँदा प्राप्त गरेका अनुभव राख्दै सभालाई सुझाव दिनुभएको थियो। राष्ट्रिय सभाका 1/3 सदस्यहरूको 6 वर्षीय पदावधि फागुन 20 गते पूरा हुँदैछ। बैठकले राष्ट्रिय सभाका पूर्व सदस्य शुक्रराज संयोगको निधनमा शोक प्रस्ताव पारित गरेको छ। 1993 सालमा ताप्लेजुङमा जन्मनुभएका संयोगको 89 वर्षको उमेरमा यही माघ 18 गते निधन भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक माघ 28 गते बुधबार 1:15 बस्नेछ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बेलायती सेनाका मेजर जेनरल जेरल्ड एम स्ट्रिकल्याण्ड सहितको टोलीले गोर्खा ब्रिगेडको वार्षिक प्रतिवेदन प्रस्तुत गरेको छ। सो अवसरमा राष्ट्रपति पौडेलले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र बेलायतले विकास, मानव कल्याण र शान्तिसँग सम्बन्ध राख्ने विषयहरूमा सहकार्य गर्दै आएको र दुवै राष्ट्रले राष्ट्रसंघीय शान्ति सेना मार्फत विश्व शान्ति स्थापनाबारे समान धारणा राखिरहेको उल्लेख गर्नुभयो। उहाँले ब्रिटिश गोर्खाले आफ्नो प्रशंसनीय कार्यहरूको माध्यमबाट नेपाल र बेलायत बीच द्विपक्षीय सम्बन्ध थप मजबुत बनाएकोमा खुशी व्यक्त गर्नुभएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले सार्वजनिक सेवा प्रसारण नेपाल पीएसबी का योजना प्रभावकारी रूपमा अघि बढाउन स्रोत व्यवस्थापन र आर्थिक स्पष्टता आवश्यक रहेको बताउनु भएको छ। पीएसबी नेपालको विद्यमान अवस्थाबारे आज सिंहदरबारमा भएको छलफलमा संचार सचिव बस्नेतले नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकृत गरिएकाले केही पुराना अभ्यास परिवर्तन हुन समय लाग्ने भए पनि परिवर्तित सन्दर्भमा आवश्यकता अनुसार एकीकृत रूपमा दुवै संस्था अघि बढ्दै जानुपर्ने बताउनुभयो। कार्यक्रममा सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले सार्वजनिक सेवा प्रसारणलाई नागरिकप्रति बढ़ी उत्तरदायी बनाउन डिजिटल प्रविधिको विकास, प्राविधिक रूपान्तरण तथा सीमान्तकृत समुदायको आवाज समेटी पहुँच विस्तार गर्ने काम भइरहेको बताउनुभयो। कार्यक्रममा सार्वजनिक सेवा प्रसारण नेपालका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत विष्णुराम नेउपानेले सार्वजनिक सेवा प्रसारणको सेवा प्रवाह सुधार तथा आर्थिक पक्ष बलियो बनाउन विदेशी अनुदान र बजेट विनियोजन बढ़ाउनु पर्ने आवश्यकता औल्याउनुभयो। दाङको घोराई उपमहानगरपालिका 16 स्थित सेवार खोलामा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। पल्सर मोटरसाइकल घोराई तुलसीपुर सड़क खण्डको सेवार खोलामा गएराती दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। नेपालमा पहिलो पटक सालक सम्बन्धी सम्मेलन आज चितवनको माडीमा शुरू भएको छ। बागमती प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालयको आयोजना तथा डिभिजन वन कार्यालयको संयोजनमा सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा संरक्षित वन्य जन्तु सालकको वर्तमान अवस्था, संरक्षणको आवश्यकता, चुनौती तथा भावी रणनीतिका विषयमा छलफल गरिने डिभिजन वन कार्यालयका प्रमुख विष्णु प्रसाद आचार्यले जानकारी दिनुभयो। राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण ऐन 2029 ले सालकलाई संरक्षित वन्य जन्तुको सूचीमा राखेको छ। गुल्मीको रिडी रुद्रवेणी वामी टक्सार सड़क खण्ड स्तरोन्नतिका लागि फागुन 15 गतेसम्म आंशिक बन्द हुने भएको छ। उक्त सड़क खण्ड अन्तर्गत सत्यवती गाउँपालिका स्थित सिस्ने भीर क्षेत्रमा आजदेखि सड़क स्तरोन्नतिको काम शुरू हुने भएकोले केही दिनका लागि सवारी आवागमन आंशिक बन्द हुन भएको हो। सड़क डिभिजन कार्यालय पाल्पाले राष्ट्रिय राजमार्ग अन्तर्गत अति संवेदनशील र साँगुरो स्थान सिस्ने भीरमा सड़क चौडा गर्ने प्रयोजनका लागि सड़क अवरूद्ध हुने जनाएको छ। दैनिक बिहान 6 बजेदेखि 9 बजेसम्म, बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म र दिउँसो 3 बजेदेखि साँझ 7 बजेसम्म सवारी आवागमन पूर्ण रूपमा बन्द हुनेछ।
बर्दिया राष्ट्रिय निकुञ्ज वरपरका स्थानीय वन्य जन्तुका आक्रमणको त्रासमा बस्नुपर्ने बाध्यता रहेको बताउँछन्। यसपटकको निर्वाचनमा वन्यजन्तुको समस्या समाधान गर्ने स्पष्ट खाका सहित आउने उम्मेद्वार आफूहरूको रोजाइमा पर्ने बर्दिया निर्वाचन क्षेत्र नम्बर 2 का मतदाता बताउँछन्। बाँकेबाट संवाददाता सरला सुवेदीको रिपोर्ट।
बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएका गेरुवा, ठाकुरबाबा र बारबर्दिया नगरपालिकाका बस्तीहरूमा बाघ, हात्ती र चितुवाको आक्रमण अब सामान्य जस्तै बनेको छ। यही स्थायी त्रासले यस पटकको निर्वाचनको राजनीतिक मुद्दा तय गरिदिएको छ। मतदाताहरू नारा र आश्वासनमा होइन, आफ्नो जीवन रक्षाको ग्यारेन्टी खोजिरहेका छन्।
वन्यजन्तुको बिगबिगी भएको क्षेत्र पनि छ र त्यसलाई समेत नियन्त्रण गरे भने त्यस्ता खालका नेताहरूलाई मतदान गर्ने मेरो विचार छ।
बाघ र चितुवाको समस्या समाधान गर्न स्पष्ट खाका लिए आउन्छ भने उसैलाई नै भोट दिने भन्ने छ।
पहिलेको निर्वाचनमा बाघ र चितुवाको समस्या समाधान गर्ने धेरै कुराहरू आए, जितेर पनि गए, तर समस्या समाधान भएन।
मतदाताको माग पूरा गर्ने आश्वासन भने उम्मेद्वारले दिएका छन्। कांग्रेसका किशोर सिंह राठौर वन्यजन्तु नियन्त्रणको बाचा सहित उत्रनु भएको छ।
जंगली जनावरदेखि लिएर समग्र समस्यालाई समाधान गर्ने, जनतालाई संरक्षण गर्ने, विकास गर्ने, त्यसलाई चाहिँ निरन्तरता दिनको लागि पनि मेरो चाहिँ उम्मेदवारी।
नेकपा एमालेकी उम्मेद्वार विमला विक निकुञ्जलाई समस्या होइन अवसरका रूपमा बदल्ने दावी गर्नुहुन्छ भने नेकपाका सुरेश पन्त निकुञ्जभित्र ओपन जूको अवधारणा अघि सार्नुहुन्छ।
निकुञ्ज भनेको हाम्रो अवसर हुनु पर्यो। निकुञ्ज आज हाम्रो लागि दुश्मन जस्तो भइरहेको, हामीले नोक्सानी मात्रै बेहोर्नु परेको छ। बर्दिया राष्ट्रिय निकुञ्जबाट बर्दियाको जनताले फाइदा पाउनु पर्छ।
बाघले अहिले हाम्रो जनतालाई दुःख भइरहेको छ, जहाँ बस्तीमा ठूलो समस्या आएको छ। खुल्ला चिडियाखानाबाट पर्यटनहरूलाई ल्याउन पनि सहज हुने।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार शेरधर पौडेल भने नीतिगत सुशासन र पर्यटन मार्फत समस्या समाधान हुने तर्क गर्नुहुन्छ।
हामीले नीति निर्माण गर्नु छ। हामीसँग भएका सम्पूर्ण बाधाहरू, वन्यजन्तुलाई पनि कसरी व्यवस्थापन गर्ने, बढी भएको जनावरहरूलाई के गर्ने, अनावश्यक जंगलहरूलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा नीतिगत हिसाबमै हामीले व्यवस्था गर्नुपर्ने।
1,55,232 मतदाता रहेको यो क्षेत्रमा यसपटक पार्टीको झण्डा भन्दा वन्यजन्तु द्वन्द्वको पीड़ा ठूलो बनेको छ। मतदाताको मन बुझ्दा यो पटक जसले सुरक्षित बर्दियाको खाका दिन्छ उसैले संसदको यात्रा तय गर्ने देखिन्छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
यस वर्षको महाशिवरात्रि पर्वलाई लक्षित गर्दै आराध्यदेव पशुपतिनाथ मन्दिर परिसर तथा आसपासका क्षेत्रहरूमा रंगरोगन, सरसफाई तथा पूर्वाधार सुधारका काम शुरू गरिएको छ। भक्तजनलाई सहज तथा सुरक्षित रूपमा दर्शन गराउने उद्देश्यले मन्दिर लगायत आसपासका क्षेत्रमा विशेष सरसफाईदेखि अन्य तयारी सञ्चालन गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। महाशिवरात्रिको तयारीका लागि मूल समारोह समिति अन्तर्गत 9वटा विषयगत उपसमिति गठन गरी काम अघि बढाइएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक एवं प्रवक्ता सुभाष चन्द्र जोशीले जानकारी दिनुभयो। महाशिवरात्रिका दिन ठूलो संख्यामा भक्तजन पशुपतिनाथ दर्शनका लागि आउने भएकाले भीड़ व्यवस्थापन, सुरक्षा व्यवस्था र आपतकालीन सेवामा विशेष ध्यान दिइएको र सुरक्षाकर्मी, स्वयंसेवक र विभिन्न संघ संस्थासँगको समन्वयमा तयारीलाई तीव्रता दिइएको प्रवक्ता जोशीले बताउनुभयो। गोर्खा जिल्लाको पालुङटार नगरपालिका 9 सेरा स्थित चुक्ती खोला मोटरेबल पुल निर्माणको काम 6 महिनामा नै सम्पन्न भएको छ। करिब 3.5 करोड़को लागतमा 18 महिनाभित्र निर्माण सम्पन्न हुने गरी ठेक्का सम्झौता गरेको भए पनि 6 महिनामा नै सम्पन्न भएको पूर्वाधार विकास कार्यालयका इन्जिनियर मोहन श्रेष्ठले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। लेबनानको त्रिपोली शहरमा जोडिएको दुई भवन भत्किँदा कम्तीमा 14 जनाको मृत्यु भएको छ। भत्किएका भवनबाट 8 जनालाई जीवितै उद्धार गरिएको अधिकारीहरूले बताएका छन्। भवन निर्माण गर्दा सावधानी नअपनाउने गरेकाले त्रिपोलीमा भवनहरू भत्कने घटना बढेको बताइन्छ। चीनले जापानलाई आफ्नो आक्रामकताको इतिहासलाई गहिरोसँग मनन गर्न र यासुकुनी तीर्थस्थल जस्ता प्रमुख ऐतिहासिक मुद्दाहरूमा विवेकपूर्ण हुन आग्रह गरेको छ। जापानका प्रधानमन्त्री साने ताकाइचीले यासुकुनी तीर्थस्थलबारे हालै दिएको टिप्पणीको जवाफमा चीनका विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले नियमित पत्रकार सम्मेलनमा उक्त टिप्पणी गर्नुभएको हो। लिनले सन् 2026 टोकियो ट्रायलको शुरूआतको 80औं वर्ष हो। यस्तो विशेष वर्षमा जापानले आफ्नो आक्रामकताको इतिहासलाई प्रत्यक्ष रूपमा सामना गर्न र प्रतिबिम्बित गर्न यासुकुनी तीर्थस्थल जस्ता प्रमुख ऐतिहासिक मुद्दाहरूमा विवेक हुन, गलत इतिहास नदोहोर्याउन र वास्तविक कार्यको साथ सैन्यवादसँग स्पष्ट सम्बन्ध विच्छेद गर्न आवश्यक छ भन्नुभयो। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपालका 96.7% घर परिवारमा विद्युतको सेवा तथा पहुँच पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार सार्वजनिक गरेको चौथो नेपाल बहुसूचक सर्वेक्षण 2081-82 ले त्यस्तो तथ्याङ्क देखाएको हो। तथ्याङ्क अनुसार सबैभन्दा धेरै गण्डकी प्रदेशमा 99.5% घर परिवारमा विद्युतको सेवा निरन्तर पुगेको उल्लेख छ। सबैभन्दा कम भने कर्णाली प्रदेशमा 80.8% घर परिवारमा मात्र विद्युतको स्रोतमा निरन्तर पहुँच पुगेको सर्वेक्षणले देखाएको छ। सहरमा 98.2% घरमा निरन्तर विद्युत सेवा पुगेको देखिएको छ। ग्रामीण भेगमा यो दर 93.7% रहेको छ। काठमाडौँ उपत्यकामा करिब 100% घर परिवारमा विद्युत सेवा पुगेको तथ्याङ्कले देखाएको छ। कर्णालीको भने ग्रामीण भेगमा 74.8% घर परिवारमा विद्युत सेवा पुगेको छ। सुदूरपश्चिमको 78.2% घर परिवारमा विद्युत सेवा पुगेको सर्वेक्षणले उल्लेख गरेको छ। नेपाल र कतार बीच आर्थिक विकास, पर्यटन प्रवर्धन तथा सहयोग आदान प्रदानका विषयमा सोमबार छलफल भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हा नेपालका लागि कतारी राजदूत, कतारी प्रतिनिधि मण्डल, नेपाल कतार संयुक्त व्यवसाय परिषद तथा कतार एयरवेजका प्रतिनिधिहरू बीच काठमाडौँमा छलफल भएको हो। छलफलमा नेपाल कतार आर्थिक विकास, पर्यटन प्रवर्धन, हवाई उडान विस्तार तथा नागरिक उड्डयन क्षेत्रमा सहकार्यलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको छ। छलफलका क्रममा मन्त्री सिन्हाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका लागि अन्तर्राष्ट्रिय एयरलाइन्सहरूको सक्रिय सहभागिता आवश्यक रहेको र त्यसमा कतार एयरवेजको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले कतारी लगानीकर्ताका लागि नेपालमा जलविद्युत, पर्यटन, कृषि तथा सेवा क्षेत्रमा आकर्षक सम्भावना रहेको उल्लेख गर्नुभयो। त्यसैगरी Qatar chamber of commerce and इन्डस्ट्रीका board सदस्य मोहद अहमद एमए अलो बैदलीले नेपालसँग दीर्घकालीन आर्थिक सहकार्यमा कतारको निजी क्षेत्रले चासो राखेको उल्लेख गर्नुभयो। मध्य प्रदेश सरकारले सार्वजनिक रूपमा हुने जथाभावी खर्चलाई कटौती गर्न लिखित रूपमा निर्देशन दिएको छ। मध्य प्रदेशको अर्थ मन्त्रालयले चालू आर्थिक वर्षमा हुने सार्वजनिक खर्चमा कटौती गर्न सम्पूर्ण मन्त्रालय, निर्देशनालय तथा मन्त्रालय मातहतका कार्यालय तथा परियोजनाहरूलाई अत्यावश्यक बाहेकका खर्च नियन्त्रण गर्न परिपत्र जारी गरेको छ। मन्त्रालयका उपसचिव जयकुमार राउतद्वारा जारी परिपत्रमा अत्यावश्यक सेवा प्रवाह, विकास निर्माणका चालू आयोजना तथा प्राथमिकता प्राप्त योजनामा कुनै असर नपर्ने गरी खर्च व्यवस्थापन गर्न निर्देशन दिइएको छ। जुम्लाको तातोपानी गाउँपालिकामा रहेको गाडीखोला जलविद्युत आयोजना सञ्चालनपछि करिब 3000 घरधुरीमा विद्युतको पहुँच पुगेको छ। 214 किलोवाट क्षमताको गिडी खोला जलविद्युत आयोजना सञ्चालन भएसँगै तातोपानी क्षेत्रका गाउँ झिलिमिली भएका छन्।
अब खेल समाचार अजय बमबाट।
एन्फा महिला च्याम्पियनसिप नकआउट फुटबल प्रतियोगिताको विजेताले 7,50,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा हुने प्रतियोगिता फागुन 9 गतेदेखि 21 गतेसम्म उदयपुरको त्रियुगा नगरपालिका स्थित थरुहट रंगशालामा सञ्चालन हुनेछ। प्रतियोगिताको उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछ भने सेमिफाइनल चरणमा पराजित दुई टोलीलाई जनही 50,000 रुपियाँ प्रदान गरिनेछ। त्यसैगरी प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाड़ीहरूलाई पनि नगद पुरस्कार दिइनेछ। प्रतियोगितामा Gaighat AFC, Neuro team NRT, Tribhuvan army club, Nepal police club, APF football club, AFC Riyale, RS resort and beach football club, church boys united, Chhawari AFC र संकटा एएफसी गरी 10 टोलीको सहभागिता रहनेछ। आईसीसी टी20 विश्वकपको डेब्यू खेलमै इटाली पराजित भएको छ। सोमबार सम्पन्न समूह सीको पहिलो खेलमा स्कटल्याण्डसँग इटाली 73 रनले पराजित भएको हो। स्कटल्याण्डले दिएको 208 रनको लक्ष्य पछ्याएको इटालीले 16.4 ओभरमा सबै विकेट गुमाउँदै 134 रन मात्र बनाउन सक्यो। जितसँगै दुई खेलबाट 2 अङ्क जोडेको स्कटल्याण्ड तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। पहिलो खेलमा वेस्ट इन्डिजले स्कटल्याण्डलाई 35 रनले पराजित गरेको थियो। इटालीका बेन मन्तेलीले सर्वाधिक 52 रन बनाए भने ह्यारी मन्तेनले 37 रनको योगदान दिए। जेजे स्टेमले 22 रन जोडे, तर अन्य ब्याटर लामो समय टिक्न सकेनन्।
अब मौसम। आज राति तराई भूभाग तथा उपत्यकाहरूमा तुवालो रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाड़ी र हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 23 डिग्री सेल्सियस, न्यूनतम 9.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 19.2 डिग्री सेल्सियस, न्यूनतम 8.5 डिग्री सेल्सियस। पोखराको अधिकतम 22.2 डिग्री सेल्सियस, न्यूनतम 12.9 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 24.2 डिग्री सेल्सियस, न्यूनतम 7.4 डिग्री सेल्सियस र दिपायलको अधिकतम 24.3 डिग्री सेल्सियस, न्यूनतम 6.8 डिग्री सेल्सियस। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको म्याद 25 दिन थप। राष्ट्रिय सभाबाट पर्यटन विधेयक 2081 पारित। सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता। नेपालको 96.7% घर परिवारमा विद्युतको पहुँच पुगेको राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा जानकारी र लेबनानको त्रिपोलीमा भवन भत्किँदा कम्तीमा 14 जनाको मृत्यु। हवस् त, साँझ 7 बजेको समाचार सकियो। अब 8 बजे अंग्रेजीमा।